शुक्रबार ए शनिबार पो पर्यो। दुई अभागीको कथा। ए आर्यन सिग्देल साम्राज्ञीको फोटोसोटो गरेर के लेखाएर छ? होस्टेलमा बसेर 7 कक्षा पढ्दै गरेकी साम्राज्ञी राज्यलक्ष्मी शाहलाई एक दिन आमाले नेपाली फिल्म हेर्न जाऊ भनिन्। आमाले अङ्ग्रेजी कोरियन फिल्मकी फ्यान साम्राज्ञीले नाक खुम्चाएको चाल पाएपछि फिल्म राम्रो भएको भन्दै बल गरेरै लगिन्। फिल्म थियो आर्यन सिग्देलको डेब्यू मेरो एउटा साथी छ। साम्राज्ञीले उक्त फिल्मको सक्कली कोरियन फिल्म यति धेरै हेरेकी थिइन् कि त्यसको सबै कुरा थाहा थियो, तैपनि उनलाई नेपाली पनि मन परेछ। आर्यन र नम्रता श्रेष्ठको जोडीलाई साम्राज्ञीले खुब मन पराइन्। प्राय पुस्तक पढ्दा फिल्म हेर्दा साम्राज्ञी त्यसको मन परेको पात्रलाई आफ्नै शैलीमा नक्कल गर्न खोज्थिन्। एक्लै डायलग बरबराउँथिन्। कुनै चरित्र मन पर्यो भने म आफूलाई त्यसैमा ढालेर एक्लै डायलग हान्दै बस्दै उनले भनिन्। तर त्यस बेला पनि साम्राज्ञीलाई नायिका बन्ने कुनै रहर।
बाजे बाजे जादव,
ओहो होइन बाबु, कताबाट? म त बाबुहरूकै यहाँ पत्रिकामा आएछ पढ्दै बसेको थिएँ कि
तपाईँले सम्झिनु भयो त्यही भएर आइपुगेँ म।
कस्तो सम्झिँदाखेरि चाहिँ हाजिर हुन्छ भनेर भन्थे, हो रहेछ। बाबुको त अब त यो 18 गतेबाट लाग्दैछ क्या फिल्म जस्तो लाग्छ मलाई।
हजुर 18 गतेबाट कायरा।
कायरा होइन त? आहा, ल कायराको बारे यहाँ लेखाएर छ कि साम्राज्ञीले कसरी चाहिँ बाबुको फिल्म हेरिन् भन्ने चाहिँ मेरो एउटा साथी छ भन्ने रहेछ अरे। सुरुमा चाहिँ त्यो पर्दामा देखेर मन पराएको छ, आफै खेल्न पाउँदाखेरि चाहिँ ठुलो खुसीको कुरो हुन्छ नि त होइन।
हजुर हजुर,
अनि के छ त बाबु चाहिँ कता यतै प्रचार प्रसारको लागि हिँड्दै गरियो थियो?
प्रचार प्रसारलाई हिँड्दै थिएँ, तपाईँले मेरै खबर पढिरहेको देखेर त्यसपछि म तपाईँमा छिरेँ।
ए ल राम्रो। कायरा भनिसकेपछि के छ त? जसले पनि त्यही सोध्छन्। अब के छ सोध्ने पनि यहाँ कमी लागेको छ कि म फालिदिउँ है। ल
कायरा अब माया प्रेम एउटा मिठो लभ स्टोरी हो, एउटा रोमान्टिक लभ स्टोरी हो। माया प्रेम छ कायरा भन्ने बित्तिकै।
माया प्रेम
हजुर, माया प्रेम, रोमान्स, इमोसन, त्यहाँ पीडा, दुःख, सुख सबै चिज छ।
कथा बाबु आफैले
हजुर,
है, कथा बाबुले उपन्यासहरू पनि केही लेख्नु भएको छ कि?
केही पनि लेखेको छैन, एउटा त्यो एउटा कन्सेप्ट कथा चाहिँ मेरो हो। म स्क्रिन प्ले र डायलग्स त फेरि अरूले नै लेखेको।
आहा, बाबुसँग चाहिँ त्यो गृह कार्य गर्ने बेलामा भेट भएको थियो,
हजुर हजुर,
सम्झनु भयो?
सम्झेँ सम्झेँ, भित्र भेट भएको थियो।
त्यति बेला चाहिँ उतै भित्रै भेट भएको थियो, आज यता बाहिर।
आज बाजे चिया खान आउनु भएको थियो जस्तो त्यहीँ भेट्यो।
अनि चिया त मगाएको मैले अघि नै, चिया अहिलेसम्म आएको छैन। ए बाउ खै यहाँ वेटर स्वेटर कोही हुनुहुन्न? चिया सिया ढिलो भइसक्यो त यहाँ आउन। ठिकै छ आउला नि। अनि म यो सुटिङ त बाहिर पो गरियो भन्ने सुनेको थिएँ मैले।
हजुर हजुर, फिलिपिन्समा गरियो। त्यो पात्र चाहिँ नि यहाँबाट यहाँ परिस्थितिले चाहिँ नि ऊ भाग्नु पर्ने भएको भएर ऊ चाहिँ फिलिपिन्स गएको हुन्छ। त्यो एउटा आफूले माया गरेको मान्छेसँग साथ रहन नपाएपछि त्यो माया गरेको मान्छेबाट भाग्दाखेरि ऊ फिलिपिन्स पुगेको हुन्छ। र सिनेमाको झन्डै झन्डै 90, 96, 97% चाहिँ फिलिपिन्समै सुटिङ भएको।
बाहिर गर्नुभयो भनेपछि त बाहिर गर्दा त बाबु पैसा त अलि बढी नै खर्च हुन्छ नि त यहाँभन्दा त, होइन?
हजुर, खर्च हुन्छ, तर यहाँभन्दा सजिलो चाहिँ के हुन्छ भन्दाखेरि बाहिर चाहिँ नि पर्मिसन लिएपछि, पर्मिसन मागेपछि सबै चिज पाइन्छ। यहाँ बरु पाउन गाह्रो छ, तर बाहिर चाहिँ पर्मिसन लिएपछि सबै चिज पाइन्छ पनि, फेरि सेक्युरिटी पनि पाउँछ गभर्मेन्टको तर्फबाट।
ए
त्यो रिजनले गर्दा सजिलो चाहिँ सजिलो भयो, त्यस्तो केही पनि भएन।
सजिलो भयो। त्यहाँ जस्तो हाम्रो यहाँ त सुटिङ भएको ठाउँमा झुम्मिएर मान्छेहरू आउने हेर्न आउने भन्ने हुन्छ भन्नु हुँदैन
हुँदैन हुँदैन, अब त्यहाँ मलाई कसले चिनेर फिलिपिन्समा
होइन? त्यही पनि त यसो सुटिङ भएको छ भनेपछि।
छैन, त्यस्तो थिएन। त्यहाँ मान्छेहरू एकदमै बिजी सेड्युल, त्यहाँको मान्छेहरूको एकदमै रस्टिक, सबैजना क्राउडेड, एकदमै क्राउडेड हो, तैपनि मान्छेहरू फ्री मान्छे कोही पनि नहुने र खासै त्यस्तो दुःख कसैले पनि दिएन।
म यो यहाँ अब फोटो पनि छ होइन त, यो साम्राज्ञीलाई छान्नु भएको बाबुले हो कि कसले हो?
छान्नु भएको मैले भन्दा पनि म र डाइरेक्टर हामी अब त्यो स्क्रिप्ट लेख्ने, त्यो लेख्ने क्रममा बस्दै गर्दाखेरि ल साम्राज्ञीले अहिले गरिरहेको रोलहरूभन्दा ठ्याक्कै अपोजिट हुन्छ। यदि यो क्यारेक्टर उसले गर्न चाहन्छ र ओके भयो भने चाहिँ उसलाई एकदमै सुहाउँछ र एकचोटि अप्रोच गराउँदै यो साम्राज्ञी देखिँदै गयो क्यारेक्टरमा र अप्रोच गरेपछि उसले पनि फेरि एकचोटि स्क्रिप्ट सुन्ने बित्तिकै ओके गर्यो। अनि त्यही भएर साम्राज्ञी नै हिँड्नु।
नत्र त बाबु र नम्रता श्रेष्ठको चाहिँ अलिकति जोडी चलिरहेको थियो नि त एकताका त।
अब दर्शकलाई नयाँ चिज, फ्रेस चिज हेर्न मन लाग्छ नि त, नयाँ फ्रेस चिज आएको छ, मन पनि पराउनु भएको छ। हामी दुईजनाको जोडीलाई एकदमै नै मन पराउनु भएको छ दर्शकहरूले।
कायरामा भनेपछि कायराका कलाकार को त भन्दाखेरि आशा भन्नु पर्यो अब, होइन त? आर्यन साम्राज्ञी भनेपछि आशा।
दर्शकले नै आशा गरिराखेका छन्, कलाकार पनि आशा।
हजुर, आशा
आहा राम्रो। भनेपछि बाबु यो फिल्म के भन्ने त बाबु, फिल्म एकदम चाहिँ मारामारै जाने कस्तो के छ बाबु चाहिँ?
सोच चाहिँ नि त्यही नै छ, दर्शकहरूले चाहिँ माया गरिदिनुहुन्छ र राम्रोसँग सिनेमा चल्छ भन्ने नै सोच छ अहिलेसम्मको लागि। किनकि जुन ट्रेलर हेर्नुभयो, उहाँले अहिलेको गीत हेर्नुभयो, जुन एउटा रेस्पोन्स दिनुभएको छ, त्यो रिजनले गर्दा चाहिँ नि मारामारै मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई होइन। अब हेरौँ उहाँहरूको साथ हो, साउन 18 पछि थाहा हुन्छ सबै कुरा।
त्यो त साउन 18 पछि नि थाहा हुन्छ। बाबुले भनेपछि यसमा चाहिँ बाबुले त जस फिल्म अलिकति अहिले पछिल्लो समयमा थोरै ल्याउने, आफूले पनि आफैले बनाउने भन्ने यसमा पनि बाबुको पनि आफूले बनाउनु भएको छ होइन?
हजुर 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 हजुर, मेरो मेरो मेरै कम्पनीबाट बनेको
ए के अरे बाबु कम्पनी होइन?
आर्यन सिग्देल इन्टरटेनमेन्ट।
ए कस्तो अब यो फिल्म इन्डस्ट्रीमा बाबु अब चाहिँ भनौँ न बिस्तारै मान्छेले आफ्नो चाहिँ होइन सधैँ हिरै भएर खेल्नुपर्छ भन्ने पनि छैन, कुनै न कुनैबाट रूपबाट रहनुपर्छ भन्ने जस्तै अब बाबु अब बिस्तारै निर्माण आफ्नो निर्माण आफै खेल्ने मात्रै अगाडि बढ्ने हो कि जस्तो लाग्यो।
होइन, राम्रो सिनेमा आयो भने त अरू पनि खेलिहाल्छु होइन, तर आफूले बनाउँदाखेरि चाहिँ नि सबै चिज जस्तो स्क्रिप्टमा छु, जस्तो सोचेको छु त्यस्तै मैले उतार्न पाउँछु नि त। मलाई त रोक्ने कोही पनि हुँदैन। अरूको सिनेमामा चाहिँ नि अब भनेको चिज नखिच्दै पनि चुप लाएर बस्नुपर्ने हुन्छ, या एउटा सुनाउँदा एउटा खिच्दा एउटा भयो भने पनि चुप लाएर बस्नुपर्ने हुन्छ, किनकि अरूको पैसाहरू लागिरहेको हुन्छ, कोसँग कतिखेर पैसा हुँदैन, कतिखेर सकिन्छ, कतिखेर प्रब्लम हुन्छ त्यो थाहा हुँदैन। त्यो आफूले बनाउँदाखेरि चाहिँ आफूले सोचेको अनुरूप चाहिँ सिनेमा बनाउन सकिन्छ। त्यो रिजनले गर्दाखेरि आफै आफ्नो प्रोडक्सन चाहिँ अलिकति बढी मान्यता दिएको, नत्र राम्रो स्क्रिप्ट आयो भने, राम्रो कथावस्तु आयो भने त अरू पनि गरिहाल्छ नि।
अरू पनि खेलिन्छ अन्त। बाबुले पहिला होमवर्क को बेलामा भेट हुँदाखेरि र चाहिँ अहिले बाबुले एउटा कुरा ढाँट्नुभयो मलाई, के ढाँट्नुभयो सम्झिनु भएको छ?
हजुर, मैले के ढाँटेर हो बाजे?
अर्को फिल्ममा मलाई पनि खेलाउँछु भन्नुभएको
ए होइन बाजे, यो फिल्ममा चाहिँ के छ भन्दाखेरि त्यो बाजेको क्यारेक्टरै छैन कि।
थियो। ए छैन?
अँ त्यही भएर बाजे बुवासम्मको क्यारेक्टर छ, बाजेको क्यारेक्टरै छैन।
ए बाजेको भयो त, नत्र त अब अभिनेता जस्तो भने त्यस्तै चाहिँ म त
खतरा हो नि।
झ्याप पनि अब बाबुभन्दा म त अलि एक स्टेप माथि नै हो अभिनयमा चाहिँ, थाहा छ नि त्यो कुरो त।
अँ एकदमै।
मैले प्रेरणा नदिएको भए फिल्म लाइन लाग्नुहुन्थेन होइन? ल हेर हाँस्नुभयो। ए बाबुको हाँसोलाई अरूले चाहिँ यो अलिक कृत्रिम हाँसो जस्तो चाहिँ भन्छन् नि त,
म कृत्रिम हाँसो हाँस्दै हाँस्दिनँ।
यो नेचुरल नै यस्तो कस्तो अर्कै खाले के सलल्ल बगेको खाले। ल हेर ऊ ठ्याक्कै हाँसो।
होइन
बुहारी नानी पनि यो हाँसैप्रति फ्यान भएर चट्ट आएको हो कि के हो?
होइन होला, खोइ होइन होला।
ठिक छ बाबु, यहाँ त एकदम चाहिँ यो पत्रिका राम्रो लेखा रहेछ कि यो साम्राज्ञीले चाहिँ उहाँ नेपाली शाहरुख खान जस्तै हो मेरो लागि भनेर भन्नुभएको रहेछ। ल हेर तपाईँको लागि चाहिँ उहाँ चाहिँ को त फेरि?
मेरो लागि ऊ अब अरूसँग त उसलाई मैले कम्पेयर गर्दिनँ होइन, तर साम्राज्ञी नै उसको बारेमा धेरै कुराहरू मैले थाहा पनि छैन, उसको पर्सनल लाइफ उसको केही पनि थाहा छैन, प्रोफेसनल लाइफमा पनि उसको दुईवटा सिनेमा हेरेको मात्र हो मैले। मेरो लागि साम्राज्ञी कायरा नै हो, अरू केही पनि होइन। किन पहिलोचोटि उसँग म आबद्ध नै यही कायरामा भएँ, त्यसपछि कायरापछि नै उसँग चिनजान पनि भयो, उसको बानी व्यवहार पनि थाहा भयो सबै कुरा। मेरो लागि साम्राज्ञी चाहिँ अहिलेको लागि कायरा।
आहा कति सपनाहरू के अरे बाबु,
पुरा हुने अधुरा सपना त सपनै हो, देख्न छाड्नु हुँदैन,
पुरा हुने अधुरा सपना त सपना हुन्, देख्न छाड्नु हुँदैन।
देख्न छाड्नु हुँदैन। हजुर, उसले बाजेको एक्टिङलाई हेर्दा मेरोभन्दा कहाँ माथि हो माथि हो नि।
ए माथि नै हो नि त, अब माथि त उमेर पनि माथि बाबु पनि चाँडै बाबुभन्दा मै होला। यो के लाउनु भएको छ हातमा यो बाबु, यो के हो यो?
ए यो होइन, यत्तिकै मलाई त्यो हात खाली चाहिँ राख्नु मन लाग्दैन, त्यो जे भेटिन्छ त्यो लगाएर हिँड्छु। एउटा ब्याङ्गलमा त केही पनि होइन।
ए त्यही पनि कति कहाँ जाँदा किन्नुभयो यो पशुपतितिर हो?
यो होइन, मेरो डिजाइनरहरूले ल्याइदिएको, मेरो बोनिकाहरू इनार फेसन हाउसले उनीहरूले नै ल्याइदिएको, कहाँबाट ल्याएर थाहा छैन।
ए बाबु यो फिल्मको यो हिरो हिरोइनहरूले यो डिजाइनर आफ्नो हुन्छ अरे, त्यहाँबाट लाएको लुगा मात्रै लाउँछन् भन्ने छ, यो पनि डिजाइनरहरू लुगा हो
हजुर, यो डिजाइनरहरूले नै बनाइदिएको।
भनेर त्यहाँ गएर चाहिँ यो के सुहाउँछ भन्ने के हिसाबले हुँदो रहेछ त्यहाँ?
अब यस्तो हुन्छ, सबैको आफ्नो प्रोफेसन हुन्छ, आफ्नो काम हुन्छ सबैको। अब त्यो अब स्टाइलिङ गर्ने, अब लुगा बनाउने काम एउटा डिजाइनरको हुन्छ, उनीहरूको सोच हुन्छ, उनीहरू अहिलेको पब्लिकसँग, अहिलेको चाहिँ नि चलिरहेको ट्रेन्डसँग चाहिँ उनीहरू आबद्ध हुन्छन्। त्यो रिजनले गर्दाखेरि त्यो जिम्मा आफूले लिनुभन्दा पनि एउटा डिजाइनरलाई जिम्मा दिँदाखेरि फेरि इनआर्ट फेसन हाउसले त मेरो धेरै वर्ष भयो उनीहरूले रेगुलर मेरो डिजाइनिङ गरिरहेको छ।
राम्रो कुरो। अब कायराको त अब एकदम राम्रो चाहिँ सफल छ, चलोस् भन्ने शुभकामना मेरो आफ्नो नातिलाई त छँदैछ होइन त। बाबुले नि मेहनत गर्नुभएको छैन फिल्ममा?
मैले एकदमै नै मेहनत गरेको छु यो सिनेमामा। किन भन्दाखेरि म विदेशमा गएर बाहिरको विदेशी ठाउँमा, त्यसो यहाँबाट 18-20 जनाको टोली लगेर त्यो 45 दिन सुटिङ गरेर म 30 दिनमा फर्किन्छु भनेको मान्छे अझ एक्स्ट्रा 15 दिन थपेर आफूलाई चित्त बुझाउने गरेर केही कुरा पनि जस्तो स्क्रिप्टमा छ, जस्तो कथामा छ, त्यो कुरालाई चाहिँ पर्दामा त्यत्तिकै उतार्नलाई जति दुःख गर्नुपर्ने पनि गरेर नै आएको छु।
बाबुको जस्तो यसमा चाहिँ रोल भनेको बाबु यहाँभित्र चाहिँ हुन्छ नि, पहिला पहिला कुनैमा चाहिँ अब बाबु ट्याक्सी चालक भएर खेल्नुभयो, कुनैमा के भएर खेल्नुभयो भने जस्तै यसमा चाहिँ के हो खास कायरामा आर्यन सिग्देललाई मान्छेले के को रूपमा पाउँछन्? त्यो लभर बोय
लभर बोय त लभर बोय नै हो, किन भन्दाखेरि त्यो माया गर्ने केटा नै हो। तर ऊ चाहिँ नि एज एन प्रोफेसन एउटा रेस्टुरेन्ट चलाउँछ, कहिलेकाहीँ आफै गीत गाउँछ, कहिले आफै वेटर बनेर सर्भ गर्छ, आफ्नो रेस्टुरेन्टमा डाउन टु अर्थ छ, सबै काम आफै गर्छ, एउटा रेस्टुरेन्ट चलाएर बस्ने केटा हो।
हो भनिसकेपछि हो त्यसको त्यो क्यारेक्टरको लागि बाबुले कति मिहिनेत गर्नुभयो ल भन्नुहोस्।
यस्तो छ क्यारेक्टर, त्यो म भित्रै रहेको क्यारेक्टर खोजेको हो मैले। म पनि काम गरेपछि सबै काम आफै गर्न रमाउँछु, म आफ्नो कामहरू अरूलाई नलगाउने, आफ्नो काम आफै गर्न रमाउँछु। त्यो रिजनले गर्दाखेरि म भित्रको जयलाई खोजेको हो, त्यो जय पाइहालेँ मैले।
ए भनेपछि बाबुले कथा लेख्दाखेरि नि आफ्नो अलिकति जीवनको चाहिँ पाटोलाई पनि चाहिँ यहाँ राख्नु भएको छ।
होइन, आफ्नो त्यो जे चिजमा आफू बुझिन्छ, जे चिजमा आफू डुबिएको छ त्यो चिज भयो भने भोलि दर्शकलाई हेर्दाखेरि नेचुरल लाग्छ नि त त्यो कुराहरू।
अब एउटा कुरा भनिदिनु पऱ्यो चाहिँ, अब बाबुले धेरैसँग काम गर्नुभएको छ नायिका, अरूसँग काम गर्दाखेरि र साम्राज्ञीसँग काम गर्दाखेरिको चाहिँ फरक अथवा चाहिँ सबैसँग एउटै के लाभ?
होइन, यस्तो छ, अरूसँग काम गर्दाखेरि अरू मैले प्रायः प्रोफेसनल धेरै वर्षदेखि काम गरिरहेको कलाकारहरूसँग काम गरेको थिएँ। अब बिचमा सबभन्दा पहिला नयाँ नयाँ न्यु कमरहरूसँग पनि धेरै काम गरेँ मैले। तर साम्राज्ञीसँग काम गर्दाखेरि उसको त्यो यो चौथो फिल्म भनौँ न, सुटिङमा गएको पाँचौँ फिल्म होला, तैपनि ऊ अहिले नयाँ आर्टिस्ट जस्तो लाग्ने अथवा इमेच्योर लाग्ने केही पनि थिएन। काम गर्दा एकदम सहजै भयो, एकदम।
अभिनय बाबुले मन पराउनु भएको थियो पहिला फिल्म हेर्दा।
हजुर, अब उसको एक्टिङ मलाई पहिलो फिल्ममै मन परेको, तर त्योभन्दा ठ्याक्कै अपोजिट गर्नुपर्ने थियो, तर राम्रो गरेको छ। एउटा कायराको जुन क्यारेक्टर छ, कायराको जुन एउटा चरित्र छ, त्यसलाई राम्रोसँग निर्वाह गरेको छ।
अच्छा बाबु, यो फिल्म 18 गते अब चाहिँ हेर्न म जान अलि भ्याउन्न कि के छ कुन्नी होइन त ट्याम होइन, त्यस कारणले गर्दाखेरि के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ एकछिन हाम्रो यहाँ खिच्ने काम पनि बन्द हुन्छ।
कहाँ पाइन्छ त्यसो भनेर
यो ठ्याक्क कथा सरसरी खुसुक्क मलाई भन्न मिल्दैन, अलि पुरै कथा
पुरै कथा भन्न मिल्दैन बाजे।
भन्नु न के भयो त, खुल्ला गर्दिनँ कि म।
होइन होइन, हुँदैन, होइन हुँदैन, मिल्दैन। अब यस्तो छ, दुईजना छन्, मायामा पर्छन्, छुटिन्छन्, भेटिन्छन्, छुटिन्छन्, एकअर्का बिचको टसल छ, पुरा हुने अधुरा सपना त सपना देख्न छोड्दैन। दुईजनाले देखेको सपना पुरा नहुने देख्दा देख्दै पनि त्यो सपना देख्न छोड्दैनन्। यही जर्नीहरूमा सिनेमा अगाडि बढेको छ। फिलिपिन्सको जर्नी छ, दुईजना बिचको माया प्रेम, दुईजना बिचको उतार चढाव, एकअर्काप्रतिको त्यागहरू, धेरै चिजहरू छ यो कथावस्तुमा। अब त्यसो सबै भन्यो भने बाजे फेरि गएर घरमा भनिदिनु होला, अनि बाजे बजे नजानु होला, अरू नजानु होला, त्यो यतिभन्दा बाहेक भन्न सकिँदैन।
अब एउटा कुरा है त, यो फिल्म हेरिसकेपछि तपाईँहरूले दुःख त गर्नुभएको छ, दर्शकले आर्यन सिग्देलको यति पछि फिल्म आएको के खेल्यो होला भनेर भन्छन् कि भन्दैनन्?
के क्या बनाएछ भन्नुहुन्छ उहाँहरूले।
ग्यारेन्टी? यदि चाहिँ अहिले प्रमाण छ बाबु होइन त, भोलि चाहिँ के खेलेछ खुब धाक दिएको थियो चाहिँ, अझ फिल्मी किरोको बाजेमा आएर चाहिँ त्यति चर्चित कार्यक्रममा आएर चाहिँ मक्ख परेर चाहिँ एकदम राम्रो छ, मिहिनेत गरेका छौँ होइन त भनेर चाहिँ एकदम सबले मन पराउँछन् होइन त, क्या दामी छ भन्छन् भनेर चाहिँ भनेको थियो। यो त त्यति चित्त बुझ्दो लागेन भनेर भन्यो भने के गर्नुहुन्छ ल भन्नुहोस्।
त्यो भन्नुहुन्न भन्ने कुरामा चाहिँ म विश्वस्त छु, किनकि उहाँहरूले खोजे अनुरूपको, उहाँहरूले सोचे अनुरूपको एउटा लभ स्टोरी सिनेमा, एउटा गहिरो गहन लभ स्टोरी, डेप्थ बोकेको लभ स्टोरी, एउटा मच्योर लभ स्टोरी चाहिँ लिएर आएको छु। उहाँहरूकै सोच अनुसार उहाँहरूले मलाई लभ स्टोरी फिल्म नै खेल भनेर कराएको कराइ गर्नुभयो, लभ स्टोरी फिल्म नै खेल भनेर म फेरि लभ स्टोरी सिनेमामा ब्याक भएको हो। र उहाँहरूको इच्छा अनुरूप नै गरेको छु र प्रत्येक दृश्यलाई, प्रत्येक चिजलाई चाहिँ नि ब्युटिफुल्ली पर्दामा उतार्ने प्रयास गरेको छु, आफ्नो मेहनतले र आफ्नो मैले भ्याएसम्म, मेरो सोचले भ्याएसम्म, मेरो मेहनतले भ्याएसम्म। त्यो रिजनले गर्दाखेरि भोलिको दिनमा गएर दर्शकले माया गर्नुहुन्छ भन्ने कुरा चाहिँ
एकदम भनेपछि माया गर्नु भएन र त्यसो भन्नुभयो भने फिल्म क्षेत्र छोडिदिनुहुन्छ
मैले यदि सिनेमै त्यो एउटा कुरा के हुन्छ भने सबैको आफ्नो सोच हुन्छ सिनेमाप्रतिको, होइन? त्यो लभ स्टोरी सिनेमा मन नपराउने मान्छेहरूले त्यसो भन्नुभयो भने
होइन? त्यस्तो होइन, मनै नपराउने मान्छेले त त्यसै जे पनि भनिदिन्छन् नि। तर साँच्चैको चाहिँ अब बाजेले नै भनौँ न, बाजेले नि भोलि हेरेर चित्त बुझेन चाहिँ भने, बाजेलाई चित्त बुझेन भने कि बुढो मान्छेलाई होइन चित्त बुझ्दैन?
हजुर बुझ्छ बुझ्छ, एकदम युनिभर्सल सर्टिफिकेट आउँछ, ढुक्कै छ, बुढो मान्छेलाई पनि चित्त बुझ्छ।
ए हो, ल एकदम यसो हेर्दाखेरि बाबुको कन्फिडेन्सै देखेँ है बाबु।
होइन, म कन्फिडेन्स छु बाजे, यसपालि एकदमै कन्फिडेन्स छु। पहिला त्यो जबसम्म ट्रेलर आएको थिएन तैपनि म अलिकति कन्फिडेन्स थिइनँ, किनकि माया प्रेमको विषयवस्तु छ, नयाँ जोडी आउँदैछ, किनकि पहिला सुरुमा दर्शकले जोडीलाई मन पराउनुपर्छ, बल्ल त्यो जोडी बिचको मायालाई आभास गर्न सक्नुहुन्छ दर्शकहरूले। यदि जोडी नै मन पराउनु भएन भने त्यो दुईजना बिचको मायाको फिलै हुँदैन, आभासै गर्न सक्नुहुन्न। त्यो रिजनले गर्दाखेरि हामी पहिल्यै एउटा कुरा चाहिँ के मजा आयो भनेदेखि त्यो जोडीलाई चाहिँ दर्शकले सुरुमै मन पराइदिनु भयो क्या। पहिलो सफलता मैले त्यही नै पाएँ। अब बाँकी त सिनेमाको कथावस्तु यति मजाको छ, यति रमाइलो छ।
ए बाबु ए यसरी आउनु त, अघिदेखि चिया भनेको छु चाहिँ एउटा हुन्छ नि तरिका, यता आउनु, के हाँस्दै आएको, छिटो आउने त, ल यता आउनु, यता पछाडिबाट आएर ठ्याक्क चिन्नु, यताबाट हो, जताबाट आयो नि मिल्छ। उहाँ चिन्नु भएको छ को? उहाँ चिन्नु भएको छ? अलि नजिक यहाँ अडियो नि टिप्छ। केही प्रश्न छ उहाँलाई?
उहाँलाई हजुरको मुभी कहिले रिलिज हुँदैछ?
मेरो साउन 18 बाबु।
साउन 18 गते।
त्यति हो, ल हेर्न जानुपर्छ।
हस् हुन्छ।
ल
बाबु बाजे के खाने, चिया खाने कफी खाने?
के खाने बाबु? ए बाबुले हामीलाई सोध्ने ए हो त, ल चिया खाने,
कुन ब्ल्याक कि पिङ्क?
दुध हालेको।
दुध हालेको नेपाली स्टाइलमा बनाइदियो, अनि मलाई एउटा ब्ल्याक कफी है बाबु।
Black coffee.
हस् हस् हस्, thank
ल फिल्म हेर्न जानुपर्छ है ल। यस अन्त बाबुलाई चाहिँ धेरैले चिन्छन् क्या बाबु, होइन त? फिल्ममा बाबुको नि यही टाइपको रोल भन्नुभयो होइन, आफ्नै आफूले पनि गर्ने।
you. मतलब म आफ्नो रेस्टुरेन्ट छ, म गर्छु, सबै काम आफै गर्छु।
आहा साह्रै राम्रो छ। टाइम कति भयो हेर्नुभयो? ठिक छ, टाइम यति छ। अनि खै त यी नानी खै त एक्लै आउनुभएको यहाँ बाबु?
होइन, नानी आउँछु भन्दै थियो, अब यही त हो नि काठमाडौँको ट्राफिक, अब अहिले ठ्याक्कै ट्राफिक एकदम पिक our परेको छ, त्यही भएर आउँदै होला सायद। अब म सकेसम्म कायराको इन्फर्मेसन म नै दिन्छु, बिचमा आइपुग्यो भने हामी उहाँ।
होइन अब हामी त सकिन्न, म त अब चाहिँ अब टाइम पनिको एउटा लिमिटेसन हुन्छ के अरे बाबु। युट्युब च्यानल भएको भए जति बोले नि खोके नि केही फरक पर्थेन। टिभीमा चाहिँ मेरो छोराले कार्यक्रम चलाउँछ, बालाई इन्टरभ्यू लिन जा भन्छ, लामो भएपछि च्वाट्टै पारिदिन्छ ठिक्क टाइम। बाबुको फिल्म कति कति लामो
मेरो 2 घन्टा 5 मिनट अथवा 2 घन्टा 10 मिनट, धेरै लामो छैन।
हो त नि, त्यति भएपछि त्योभन्दा बढी बसेर फिल्म त आउँदैन, हाम्रो पनि त्यस्तै होइन त। त्यही कुरा हो। ल कायरा एकदम चाहिँ कुनै छैन यसको चाहिँ एकदम के भन्छ
हेर्ने मान्छेलाई छैन कुनै दायरा।
कुनै छैन दायरा होइन त। अस्ति मैले चाहिँ कता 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 सुनेको थिएँ पनि थियो, मेरो छोरोले पनि एउटा चाहिँ कविता बनाएर चाहिँ मलाई सुनाएको थियो होइन त। साउनमा बाढीको होइन हलमा दर्शकको हुनेछ भेल, किनकि आउँदैछन् त्यहाँ नायक आर्यन सिग्देल।
अरे वाह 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 बाजे, thank you बाजे, thank you, एकदम thank you.
यो कुरा बाबु कता आउनुभएको थियो साथीहरूसँग कि? म त पत्रिका पढेर बसेको थिएँ, बाबुकै पढेर आउनुभयो, भेट भयो, खुसी लाग्यो। साउन 18 गते कायरा चाहिँ बाबुले बोलाउनु भयो भने म पनि जान्छु फिल्म हेर्न।
हस् हस् बाजे, हस् हस् बाजे, सँगै बाजे नातिसँगै हेरौँला।
अब बोलाउनु भएन भने पनि जान्छु, अब के गर्ने हुन्छ। ल बाबु कतै जान थियो कि?
हस् बाजे, हस् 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 बाजे, ल हेर्नु होला अब तपाईँको गाउँघरमा जता टोल छिमेकमा कायरा चाहिँ साउन 18 आउँदैछ भनेर
चिया आउँदै गर्ला, अहिले पछि खाम्ला नि त चिया। त्यो मैले भनिदिन्छु। बाबुले एउटा भन्ने अन्तिममा एउटा डायलग बाँकी रह्यो, बाजेसँग भेट भएर मलाई साह्रै खुसी लाग्यो भन्नु पऱ्यो नि त।
बाजेसँग भेट भएर मलाई साह्रै खुसी लाग्यो।
ल हेर हिरोलाई हँसाइदिएँ मैले होइन त।
हजुर
ल खोकिला हँस्दा हँस्दा। ल त बाबु, म बाबुको पुरै पढेर बस्दै गर्छु, बाबु कता के छ त्यतातिर जानु होला नि त।
ल बाजेलाई भेटेर एकदम खुसी।
फेरि पनि ल।